नमस्कार, यस श्री बुद्धि विकास आधारभूत विद्यालयको प्रम महेश बोगटी। हाम्रो यस विद्यालयमा हामीले विभिन्न क्रियाकलाप तथा कार्यान्वयन गरेर हामीले स्कुललाई अगाडि बढाइरहेका छौँ। समग्रमा भन्नुपर्दाखेरि हाम्रो विद्यालयमा प्रत्येक हामीले हप्तामा अथवा प्रत्येक हप्ताको शुक्रबार अतिरिक्त क्रियाकलाप गर्ने गरेका छौँ र सो साथसाथै हामीले बच्चाहरूलाई पुरस्कार पनि दिने गरेका छौँ। त्यस्तै गरी प्रत्येक कक्षा कोठामा बुक कर्नरको व्यवस्था पनि गरेका छौँ। प्रत्येक विद्यार्थीको व्यक्तिगत फाइल खडा गरेका छौँ। तिनीहरूलाई हामीले व्यक्तिगत फाइलहरू बनाएर उनीहरूले गरेका क्रियाकलापहरूलाई पनि त्यसमा एट्याच गर्ने पनि व्यवस्थापन गरेका छौँ। त्यस्तै गरी हामीले प्रत्येक विद्यार्थीको जो जन्मदिन परेको हुन्छ त्यो तिनीहरू विद्यार्थीहरूको हामीले प्रार्थना समयमा उनीहरूको जन्मदिन मनाइदिने पनि व्यवस्था गरेका छौँ। विद्यालयले नै मनाउने व्यवस्था गरेका छौँ। त्यस्तै गरी शिक्षक, अभिभावक, विवेचक, विद्यालय प्रशासन समग्र हामीले अन्तर्क्रिया कार्यक्रम 3 महिनाको एकपटक हामीले त्यस्तो अन्तर्क्रिया कार्यक्रमहरू राख्ने गरेका छौँ। त्यस्तै गरी विद्यार्थीहरू अब्सेन्ट भयो या मानौँ गृह कार्य गरेन, उनीहरूको समस्या आयो भने फोनद्वारा चिठी पत्र पठाएर उनीहरूलाई हामीले स्कुलमा बोलाएर बच्चाहरूको बारेमा हामीले छलफल गर्ने गरेका छौँ।
अहिले
त्यस्तै गरी प्रत्येक कक्षा कोठामा शिक्षकलाई आवश्यक पर्ने, शिक्षण गर्दाखेरि आवश्यक पर्ने जो आवश्यक पर्ने शिक्षण सामग्रीहरू भए, शैक्षिक सामग्रीहरू, निर्देशिकाहरू हामीले कक्षा कोठामै राख्ने व्यवस्था गरेका छौँ।
धनसिंह नेपालको जनसङ्ख्या कति छ अहिले फिक्स?
त्यस्तै गरी निरन्तर विद्यार्थी मूल्याङ्कन हामीले 1-3 को निरन्तर विद्यार्थी मूल्याङ्कन जो 100% जो छ त्यो हामीले कक्षा कोठामै नै राखेर या सहज गरेर हामीले उनीहरूको निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने गरेका छौँ। त्यस्तै गरी प्रत्येक महिनाको अन्तिम दिन स्टाफ मिटिङ गरेर विद्यालयमा भए गरेका क्रियाकलाप महिनाभरि भए गरेका उसको हामीले क्रियाकलापहरूको अन्तर्क्रिया गर्ने, भए गरेका कामहरूको छलफल गर्ने गरेका छौँ।
कति हाल्नु 2 करोड
त्यस्तै गरी प्रत्येक कक्षा कोठामा हामीले इकाइ परीक्षा लिने व्यवस्थापन गरेका छौँ र इकाइ परीक्षा लिँदा या कुनै पनि विद्यालयका परीक्षा लिँदाखेरि हामीले जो हस्तलिखित नभएर प्रिन्टेड गरेर कपीद्वारा प्रिन्ट गरेको पेपरद्वारा हामीले इक्जाम लिने व्यवस्था गरेका छौँ अथवा टेस्ट लिने व्यवस्था गरेका छौँ।
2 करोड
त्यस्तै गरी हामीले दिवा खाजा तपाईँहरूले देख्नुभयो मेनु नै बनाएर हामीले त्यो पनि गरेका छौँ।
2 करोड कति 91 64।
जो साप्ताहिक हामीले दिवा खाजाको व्यवस्था त्यो अनुसारको हामीले प्रत्येक दिन दिवा खाजाको जो मेनु बनाएर खुवाउने गरेका छौँ भने महिनाको अथवा कुनै टाइम मिलेको बेला हामीले मासु बच्चाहरूलाई पनि आवश्यक पर्ने हामीले मासु खुवाउने व्यवस्थापन गरेका छौँ।
अब महिला
त्यस्तै गरी इसिडी क्लासहरूमा इसिडी व्यवस्थापन पनि हामीले स्मार्ट टिभी, बसाइ व्यवस्थापन, विभिन्न उनीहरूलाई आवश्यक पर्ने मनोरञ्जन सामग्रीहरू जस्ता कुराहरू पनि हामीले म्याडमहरूलाई एकदम उनीहरूलाई छलफलद्वारा कसरी शिक्षण अपनाउने त भन्ने कुराहरू, उनीहरूलाई व्यवहार परिवर्तन गर्ने भन्ने कुराहरू त्यो हामीले पनि गरेका छौँ।
भएको भएको छोड्दै भएको न महिला पर्दैन पर्दैन।
त्यस्तै गरी हामीले वार्षिक कार्यतालिका अनि जति हामीले जे जति कार्यक्रम गरेका छौँ अथवा क्रियाकलाप गरेका छौँ विद्यालयभित्र स्टाफहरू कुनै मिटिङहरू भए, शिक्षक अभिभावक मिटिङहरू होलान्, स्टाफ मिटिङहरू भए, विद्यालय कक्षा कोठामा भए, प्रशासनिक कुराहरू भए, यो हामी सबै हामीले वार्षिक कार्यतालिका अनुसार हामीले गरेका छौँ।
अतिरिक्त क्रियाकलाप।
र अन्तमा हाम्रो विद्यालयले गत शैक्षिक सत्र 2080मा ताजाकोट गाउँपालिकाले लिएको जो शिक्षाले लिएको कक्षा 5 को वार्षिक परीक्षा भनौँ अथवा अन्तमा लिएको परीक्षामा हामी 1-5 आधारभूत तह 1-5मा हामी सिकाइ उपलब्धिमा हामी प्रथम भएका थियौँ र त्यही अनुसार हामीले केही पुरस्कार पनि हामीले प्राप्त गऱ्यौँ। त्यस्तै गरी गाउँपालिका शिक्षा शाखाले सञ्चालन गरेको अतिरिक्त सप्ताह पनि चलाएको थियो। त्यो सप्ताहमा हामी पनि 1-5मा आधारभूत तह 1-5मा हामी पनि त्यहाँ पनि प्रथम भएका छौँ। त्यस्तै गरी कुनै पनि समस्याहरू भयो भने हामी तत्काल विवेकको सल्लाह अनुसार हामी अभिभावकहरूसँग समन्वय गर्ने, स्टाफहरूका बारेमा पनि कुनै केही अरू भयो भने विवेक हामी सबै स्टाफ विद्यालय प्रशासन बसेर समाधान गर्ने गरेका छौँ। र अन्तमा मैले एउटा सानो असन्तुष्टि पनि छ हाम्रो ताजाकोट गाउँपालिकाले जब जुनसुकै क्रियाकलाप गराउँछ त्यो अनुसार सिकाइ उपलब्धि अनुसार हामीलाई अलिकति केही प्रोत्साहन गर्ने कुराहरूमा हामीले अलिकति अतिरिक्त क्रियाकलाप अनुसारको प्रोत्साहन पायौँ, तर शैक्षिक जो उपलब्धि छ त्यो उपलब्धि अनुसार हामीले अलिकति प्रोत्साहन हामीलाई नगरेकोमा हामी अलिकति असन्तुष्ट छौँ।
र शैक्षिक गतिविधि सञ्चालन गर्नको लागि भौतिक सुविधा हामीसँग कक्षा कोठाहरूको अलिकति अपुग छ। बाहिर छानामा बसेको तपाईँहरूले देख्नुभयो, टिनको छानामा बसिरहेछन्। त्यस्तै गरी हामीलाई अलिकति भण्डारण कोठा, खाजा बनाउने कोठाहरू छैन, बाउन्डिङ छैन। अनि त्यो भयो भने हामी स्टाफहरू सब एकजुट भएर, सब एक्टिभ भएर हामी लागिरहेका छौँ र एक्टिभ भएर हामी सम्पूर्णले क्लासहरू आफ्नो धानिरहेका छौँ। एउटा दरबन्दी पनि हामीसँग क्लास अनुसारको दरबन्दी जो ताजाकोट गाउँपालिकाले दिन्छौँ भनेको थियो, त्यो अनुसारको अझै पनि हामीलाई त्यो व्यवस्था नभएको र त्यो भयो भने अझै हामी एकदम नेपाल सरकारले लिएको र ताजाकोट गाउँपालिका सरकार शिक्षा शाखाले लिएको लक्ष्य पुरा गर्नेमा हामी तत्पर छौँ। हामी सूचना पार्टीहरूमा विभिन्न जानकारी सूचना पार्टीमा पनि गराउने गरेका छौँ। हामीले बच्चाहरूले, साना बच्चाहरूले आफ्ना कुराहरू हामीमा अगाडि राख्न नसक्ने भएको हुनाले हामीले सुझाव पेटिकाको पनि व्यवस्थापन गरेका छौँ। यिनै कुराहरू हाम्रो छ। अझै पनि हामी भोलिका दिनमा सुधारतिर लाग्ने हाम्रो अपेक्षा छ र हामी लाग्ने तत्परमा हुनेछ। ल, धन्यवाद।